तपाईँलाई होइन मिलियन भ्यू चाहिँदैन होइन, नट्ट नट्ट फलोवर चाहिन्छ क्या मोनिटाइज गर्नको लागि क्या। सो हामी चाहिँ के सोच्छौँ भन्दाखेरि होइन, ए टन्नै फलोवर चाहिन्छ होइन मोनिटाइज गर्नलाई, टन्नै पैसा कमाउनलाई टन्नै भ्यू चाहिन्छ होइन। तर है वास्तवमा भन्नुपर्दाखेरि होइन, यस थोरै फलोवर नै होइन हाम्रो लागि गोल्ड माइन हो क्या। लाइक थोरै सब्सक्राइबर थोरै भ्युज नै हाम्रो लागि चाहिँ टन्नै हो क्या। तपाईँलाई टनाटन भ्युज सब्सक्राइबर फलोवर चाहिँदैन क्या। सो लाइक हामी चाहिँ होइन के सोच्छौँ भन्दाखेरि होइन, हामी चाहिँ हाम्रो फलोवर सब्सक्राइब एकदम कम छ होइन, हामी अहिले नै ग्रो गर्न सक्दैनौँ होइन, ए अहिले नै पैसा कमाउन सक्दैनौँ त्यो सोचिरहेको हुन्छौँ क्या। सो सबभन्दा रङ कन्सेप्ट र रङ थिङ्किङ भनेको होइन, लाइक हामी चाहिँ सुरुमै ग्रो भएपछि then त्यसपछि अब पैसा कमाउने सोच्नु त्यो ठुलो कुरा, ठुलो गल्ती हो क्या। सो फर्स्टमा क्या लाइक हामी चाहिँ कसरी कमाउन सक्छौँ क्या, त्यो बाटो खोल्ने हो क्या। As a creator, as a small creator तपाईँलाई पैसा कमाउनु छ भने है, सो म युट्युबको वाच टाइमवाला होइन, त्यो सब मनीको कुरा गरेँ होइन, त्यो मोनिटाइजेसनको कुरा गरेँ होइन। सो त्यो मोनिटाइजेसनको भिडियो हेर्ने भए यो भिडियो नहेर्दा नि हुन्छ होइन। म अहिले अरू नै मोनिटाइजेसनको कुरा गरिरहेको छु। मोनिटाइजेसन भनेको के भन्दाखेरि पैसा ल्याउने, हातमा पैसा ल्याउने, लाइक फ्लो गराउने आफूतिर र रियल इन्कम फ्लो गराउने, न कि युट्युब र वाच टाइमवाला क्या। सो रियल इन्कमको बारेमा कुरा गर्न गइरहेको छु होइन। सो तपाईँले जसको लागि तपाईँलाई million views, 1K views, 1000, 100K views, 1 lakh views चाहिँदैन होइन। सो भ्युज एकदम कम भए पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ र तपाईँ त्यसको लागि ठुलो बन्नु पर्दैन होइन, ठुलो क्रिएटर बन्नु पर्दैन होइन, तपाईँ स्मल क्रिएटर पनि राम्ररी पैसा कमाउन सक्नुहुन्छ। सो तपाईँलाई होइन लाइक ट्रस्ट बिल्ड गर्नु पऱ्यो क्या, अडियन्ससँग ट्रस्ट बिल्ड गर्नु पऱ्यो, न कि नम्बर क्या। तपाईँले ट्रस्ट बिल्ड गर्नुभयो नि होइन, then त्यसपछि होइन के हुन्छ, then त्यसपछि तपाईँको अडियन्स स्मल भएपछि होइन लाइक खासै फरक पर्दैन क्या। लाइक तपाईँले अब के हुन्छ भन्दाखेरि अब इक्जाम्पलको लागि मैले कन्टेन्ट बनाइरहेको छु होइन स्मल क्रिएटरको मोनिटाइजेसन रिलेटेड। सो मेरो अडियन्स स्मल छ तर मेरो अहिले कन्टेन्ट हेर्ने जम्मा 20 जना 30 जना मात्र पनि हेरिरहेको छ होइन, र मेरो यही 20-30 जनाले भोलिको दिनमा मेरो प्रडक्ट र सर्भिस लिनेवाला छन् कि। किन थाहा छ? किनभने मैले यही निसमा कन्टेन्ट बनाइरहेको छु स्मल क्रिएटरको लागि, र स्मल क्रिएटरलाई युजफुल हुने प्रडक्ट आयो भने किन नलिएला र भनौँ न, लिनु नै हुन्छ नि त। सो कुरो त्यही हो क्या। अब फर इक्जाम्पल अब एक्टिङ रिलेटेड मैले एक्टिङ सिकाइरहेको छु भिडियोमा होइन, अब एक्टिङ रिलेटेड हेर्ने भिडियो जम्मा 50 जना अडियन्स छ अरे कि, 50 जनामा होइन मैले एक्टिङको प्रडक्ट केही मैले ल्याएँ भने आफ्नो प्रडक्ट र सर्भिस होइन, आफ्नो केही फिल्म बनाइरहेको छु इक्जाम्पलको लागि, त्यो फिल्मको लागि मान्छे भेट्ला कि नभेट्ला, भेट्छ नि त होइन। सो मेन कुरा अब थोरै फलोवर भए, थोरै अडियन्स भयो भने होइन तपाईँको ट्रस्ट हायर हुन्छ क्या। यो कुरो चाहिँ बुझ्नु। लाइक हाम्रो लागि यो पैसा लाइक थोरै अडियन्स हुनु भनेको चाहिँ हाम्रो लागि चाहिँ होइन लाइक मौकाको फाइदा हो क्या, साँच्ची नै भने क्या, पैसा कमाउनको लागि क्या। साँच्ची नै भन्नुपर्दा यो किन भन्दाखेरि थोरै अडियन्स छ होइन, थोरै अडियन्स भएपछि के हुन्छ लाइक तपाईँलाई एकदम ट्रस्ट गर्छन् क्या, ल म्या यसले त बवाल गरिरहेछ अनि ट्रस्ट गर्छन् क्या। अब अनि ट्रस्ट गरेपछि तपाईँको जुन ट्रस्टलाई नै तपाईँले होइन मोनिटाइजेसन गर्न सक्नुहुन्छ क्या, त्यही ट्रस्टलाई युज गरेर होइन तपाईँले आफ्नो प्रडक्ट र सर्भिस तपाईँले पिच गर्न सक्नुभयो क्या। अब अहिले रिसेन्टली मैले यो आजभन्दा एक साढे एक महिना अगाडि मैले बुट क्याम्प मैले पिच बारेमा मैले अपलोड गरेँ होइन, जसको थ्रु मैले होइन त्यहीबाट मलाई क्लाइन्ट पाउनु सजिलो भयो क्या र मलाई ट्रस्ट गरेँ क्या। सो मैले कन्टेन्ट बनाएको धेरै समय भयो नि त, सो उनीहरूले मलाई ट्रस्ट गरे। न मेरो 1 लाख सब्सक्राइबर छ होइन, न मेरो भ्युज हजार पनि कट्न गाह्रो हुन्छ हौ साँच्ची नै भन्नुपर्दा, तैपनि थोरै भ्युज भए पनि मलाई ट्रस्ट गरिरहेको छन् क्या। र मेरो अडियन्सहरूले होइन मलाई ट्रस्ट गरेको कारणले मैले इजिली आफ्नो प्रडक्टहरू पिच गरेपछि उनीहरूलाई मैले ट्रस्ट गरेपछि र रियलमै चाहिने मान्छेहरूले मलाई अप्रोच गरे र मैले उनीहरूलाई प्रडक्ट र सर्भिस दिएँ क्या। सो है तपाईँले के गर्नु पऱ्यो है, तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि अहिले स्मल थोरै अडियन्स भनेको एकदम हायर ट्रस्ट हो कि, लाइक तपाईँलाई धेरै ट्रस्ट गर्छन् क्या अडियन्सहरूले थोरै अडियन्स भएपछि। किन भन्दाखेरि थोरै अडियन्स भएपछि लाइक ओ यो मान्छे म जस्तै छ है, उसँग कनेक्ट गर्नु सजिलो हुन्छ है भन्ने हुन्छ क्या। सो तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि होइन थोरै अडियन्स छ नि त तपाईँको होइन, थोरै अडियन्स छ भने यो हाम्रो लागि मौकाको फाइदा हो। डाइरेक्ट कुरा गर्नु, डाइरेक्ट कुरा गर्ने क्या, म यो काम गर्दैछु है, यो काम गर्दैछु है, लाइक मेरो यो अफर छ है, लाइक तपाईँले यो अफरहरू लिन सक्नुहुन्छ है। लाइक तपाईँले के गर्नु सक्नुभयो, तपाईँले अर्जेन्ट प्रब्लमहरू सल्भ गरिदिनु पऱ्यो, that's it. Urgent problem के के हुनसक्छ, मान्छेहरूलाई के के अर्जेन्ट प्रब्लम तपाईँले सल्भ गर्न सक्नुहुन्छ, तपाईँसँग के स्किल छ त्यो फिगर आउट गर्ने। इक्जाम्पलको लागि मैले कम्युनिकेसन कन्फिडेन्स बुट क्याम्पहरू लन्च गर्ने प्लानिङ गरेँ र जुन गरेँ पनि होइन। सो तपाईँले के के त्यस्तो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ र पैसा कमाउन सक्नुहुन्छ क्या। सो त्यसरी चाहिँ पैसा कमाउने हो होइन। लाइक प्रडक्ट र सर्भिस सुरुदेखि नै होइन थोरै अडियन्स भए पनि होइन, तपाईँले इजिली तपाईँले वान टु वान कोच गरेर तपाईँले दिन सक्नुहुन्छ। अब इक्जाम्पलको लागि मसँग एक्टिङको स्किल छ होइन, एक्टिङको स्किल कसैलाई चाहिएको छ भने मैले एक्टिङ रिलेटेड पेज बनाएँ वा कन्टेन्ट बनाएँ, तपाईँलाई कसैले एक्टिङ सिक्नु छ भने म यसरी दिँदैछु, इन्ट्रेस्ट छ भने मलाई मेसेज गर्नु होला भन्यो भने होइन, मैले के समयसम्म 1 महिना 2 महिना मात्र कन्टेन्ट बनाए पनि मैले इजिली क्लाइन्ट पाउँछु क्या, सिक्ने मान्छेहरू भेट्छन्, इजिली भेट्छन् क्या। र त्यसको लागि मलाई लाखौँ फलोवर चाहिँदैन क्या, लाखौँ फलोवर चाहिँदैन, जम्मा 100 फलोवर मात्र भए पनि वा 10-12 फलोवर भए पनि, 10 भ्युज मात्र भए पनि होइन, मैले होइन एक्टिङ उहाँहरूलाई सिकाएर मैले पैसा कमाउन सक्छु क्या। सो पैसा कमाउनको लागि होइन तपाईँले होइन टन्नै फलोवर चाहिँदैन होइन, जस्ट क्ल्यारिटी चाहियो क्या, क्ल्यारिटी, यस क्ल्यारिटी चाहियो। के प्रब्लम सल्भ गर्दै हुनुहुन्छ त्यो थाहा पाउनु पऱ्यो, के बेच्दै हुनुहुन्छ, पैसा आउने बाटोहरू के छ त्यो थाहा हुनु पऱ्यो क्या। सो लाइक सुरुमा स्टार्ट गर्दाखेरि थोरैबाट स्टार्ट गर्ने हो क्या, लाइक पर्सनली स्टार्ट गरिहाल्ने हो। लाइक अब मैले अब वान टु वान कोच अहिले टाइममा गरिरहेको छु होइन, then त्यसपछि स्केल गर्ने हो क्या। यो होइन कि फर्स्टमै ठुलो ठुलो कोर्सहरू बनाउने त्यस्तो होइन क्या। अहिलेको टाइममा मैले के गरिरहेको छु, यो monetization clarity session 1 to 1 दिइरहेको छु क्या अहिलेको टाइममा होइन। अनि मेरो बुट क्याम्प पनि मैले वान टु वान दिइरहेको छु क्या अहिलेको टाइममा। अब then अहिले केही समय यसरी बुट क्याम्प दिने हो होइन, अनि then त्यसपछि अब अडियन्सहरू बढ्दै बढ्दै गएपछि स्केल गर्ने हो क्या। त्यसपछि मेरो अरू अरू प्रडक्ट र सर्भिसहरू पिच गर्ने हो क्या। Then त्यसपछि कोर्स कम्युनिटीमै कम्युनिटीवाला एउटा कम्युनिटी बनाउनु, then त्यसमा उनीहरूलाई टिच गर्न सकियो वा एउटा ग्रुप क्लास लिन सकियो होइन, डिफ्रेन्ट टाइपको वर्कसपहरू लिन सक्यो। अडियन्स टन्नै भएपछि, पपुलर भएपछि त्यो चाहिँ पछि गर्ने हो होइन। बट बिगिनिङमा होइन हामीले थोरै जे छ त्यसबाट स्टार्ट गर्ने हो। लाइक बिगिनिङमा के छ, तपाईँको अडियन्स थोरै छ, सो त्यसैले वान टु वान कोच गर्नु मिल्यो नि त होइन। सो कसरी गर्ने त्यो आइडिया मैले तपाईँलाई दिइहालेँ होइन। सो if तपाईँ कन्फ्युज हुनुहुन्छ होइन, क्ल्यारिटी छैन के कसो गर्ने होइन, लाइक स्मल अडियन्सको यति धेरै फाइदा छ जुन तपाईँले उठाउन सक्नुभएको छैन होइन, आइडिया छैन स्मल अडियन्स भए पनि कसरी फाइदा, फाइदा भन्दा पनि हाम्रो लागि एकदम यो बवाल छ क्या कुरो। लाइक स्मल अडियन्स भनेको हाम्रो लागि धेरै एडभान्टेजको कुरो हो क्या, जसको थ्रु हामीले मोनिटाइजेसन गर्न सक्छौँ क्या, इजिली सक्छौँ क्या। तर आइडियाज हुनु पऱ्यो, क्ल्यारिटी हुनु पऱ्यो होइन। जुन मैले भर्खर भनेँ नि, यो कुराहरू फलो गर्नुभयो भने होइन, तपाईँले स्मल अडियन्स भए पनि तपाईँले मोनिटाइजेसन गर्न सक्नुहुन्छ। र यो हाम्रो लागि गोल्ड माइन्स हो क्या, किन भन्दाखेरि स्मल अडियन्स छ नि त, अहिले ट्रस्ट बिल्ड गर्न सजिलो छ, गाह्रो छैन क्या। र तपाईँले आफ्नो प्रडक्ट सर्भिसहरू पिच गर्न सक्नुहुन्छ। सो if confuse हुनुहुन्छ, क्ल्यारिटी छैन के कसो गर्ने भन्दाखेरि मेरो 1 आवरको मोनिटाइजेसन क्ल्यारिटी सेसन पनि लिन सक्नुहुन्छ होइन, मलाई कन्ट्याक्ट गर्नु होला है त।